अहिले फेरि फर you पेजमा चाहिँ सुनिसा र राजको विषयमा लिएर सबैलाई जिज्ञासा भएको रहेछ। चासो चाहिँ भन्दिनँ, किन भन्दा उनीहरू सेलिब्रेटी हो, अनि सेलिब्रेटीको हामीले चासो गरे हुँदैन क्या। उनीहरूको चाहिँ त्यतिकै अब रुमर पनि भइरहेको हुन्छ। अनि होइन, अब त्यो नेम र फेम भइसकेपछि त हल्ला खल्ला त आइ नै हाल्छ होइन। तर मैले चाहिँ सुनिसाको सबै भिडियोहरू हेर्दाखेरि राजको भिडियो भेटिनँ, तर राजसँग चाहिँ सुनिसाको भिडियोहरू छ होइन। अनि मलाई जहाँसम्म लाग्छ केही मिसअन्डरस्ट्यान्डिङ केही होला अथवा केही रिजनले होला अथवा केही चिज होला, जस्तो हाम्रो हिमेश र मेघाको हुन्छ नि, मलाई चाहिँ त्यस्तै मात्रै लाग्यो होइन। डिभोर्स चाहिँ भएको छैन। हाम्रो हिमेश र मेघाको प्राय कतिचोटि डिभोर्स कतिचोटि पुनर्मिलन भइसकेको हुन्छ नि होइन। त्यस्तै सायद सुनिसा र राजको पनि डिभोर्स चाहिँ भएको छैन। We विस त्यस्तो केही पनि नहोस्, एकदम राम्रो राम्रै राम्रै लाग्छ मलाई। फ्यामिलीले त्यस्तो सपोर्ट गरेको देखिन्छ। हुन त सबै फ्रेममा आएको सबै कुराहरू सत्य नहुन पनि सक्छ होइन। कतिपय कुराहरू चाहिँ आफ्नो प्रोफेसनै त्यही भइसकेपछि त्यो देखाइरहनु पर्ने हुन्छ होइन। तर अब डिभोर्सै भएको त होइन होला जस्तो लाग्छ मेरो आत्मामा चाहिँ लाग्दैन मलाई, डिभोर्सै भएको छ जस्तो चाहिँ लाग्दैन। अब बुढाबुढीको केही कन्फ्लिक्टहरू के आयो होला अथवा केही मिसअन्डरस्ट्यान्डिङ होला अथवा केही चिज होला होइन। अब तर मलाई डिभोर्सै हो जस्तो चाहिँ लागेन। तर सुनिसाको चाहिँ कति हेरेँ मैले छैन, फेरि सासूको भिडियोहरू चाहिँ छ फेरि होइन। अनि सासूको भिडियो राख्नु भनेको त अब त्यो घरसँग नातै तोडिया भए त सबै हुन्थ्यो होला नि त, सासु बुहारी भनेर लेखेको छ नि त। त्यही भएर म चाहिँ ढुक्क छु, डिभोर्स भएको छैन र तपाईँहरू पनि ढुक्क हुनुहोस् है, किनकि डिभोर्स नहोस् है।
अहिले चाहिँ जताततै राज र सुनिसाको फेक डिभोर्स न्युजहरू आइरहेको छ नि त। अहिलेसम्म त्यो रियल हो भने चाहिँ कुनै पनि सोसल मिडिया र कुनै पनि सोसल प्लेटफर्ममा चाहिँ आएको छैन क्या उनीहरूको डिभोर्स भयो भनेर। मैले पनि हिजो एउटा भिडियो हालेको थिएँ, त्यहाँ चाहिँ धेरैजनाले आफ्नो प्रतिक्रियाहरू राख्नु भएको छ। कसैले चाहिँ रियल हो भन्नुभएको छ, कसैले चाहिँ होइन भनेर भन्नुभएको छ। योभन्दा अगाडि पनि वर्षा राउतको यस्तै गरेर फेक न्युज आएको थियो। पछि उनीहरूको बुढाबुढी नै सोसल मिडियामा आउँदाखेरि सबैले बोल्ने मुखै बन्द भयो नि त। प्लिज यस्तो फेक न्युजहरू चाहिँ कसैले पनि नबनाउनुहोस् कि। तपाईँहरूले कुनै लाइक भ्युजको लागि अर्काको लाइफसँग खेलेर के पाउनुहुन्छ? उनीहरूको यस्तो मिलेको जोडी छ होइन, भोलि उनीहरूले त कुनै लिगल एक्सन लिएर यो फेक न्युज फैलाउने मान्छेहरूलाई त उनीहरूले कारवाही गर्छु भन्दा पनि त पाउँछ नि होइन। अहिले उनीहरूले के सोसल मिडियामा बुढाबुढीको फोटो हालेनन् भनेर भन्दैमा डिभोर्सै भएको त हुँदैन नि त होइन। आफ्नो लाइफ हुन्छ, तपाईँहरू किन धेरै जान्ने भएर अर्काको लाइफसँग यस्तो खेलेर फेक न्युज फैलाउनुहुन्छ?